सर्लाहीको मलङ्गवामा मात्र ब्लक अर्थात् समूह निर्माणका लागि भनेर 4 करोड रुपैयाँ बाँडेको खुलेको छ। कार्यालय बन्द गरेर घरमा बसेका ज्ञान केन्द्र सर्लाहीका प्रमुख कमल देव प्रसाद कुशवाहाले निजी निवासबाटै कार्यालय सञ्चालन गरिरहेका छन्। उनले निजका आफन्त राखेर बनाइएका विभिन्न समूहलाई 4 करोड रुपैयाँको सम्झौता गरिसकेका छन्।
टोटल कति पैसा छ त्यो कार्यक्रमको लागि?
ब्लकको लागि 4 करोड रुपियाँ छ।
टोटल
20वटा गाविसमा
20 करोड रुपियाँ भन्छ त।
लगभग त्यही हाराहारीमा 14 देखि 20 करोडसम्म सबै कारोबारमा।
त्यो केही पारदर्शी छैन, त्यो गोप्य रूपमा सबै कार्यक्रम सञ्चालनमा आएको छ।
छैन, गोप्य रूपमा सबै कार्यक्रम सञ्चालनमा।
कृषि निर्देशिकाले जिल्लाका सबै पालिकामा आवश्यकताका आधारमा सक्रिय किसान राखेर समूह बनाउने मापदण्ड बनाएको छ। सर्लाहीमा नगरपालिका र गाउँपालिका गरेर 20वटा पालिका रहेका छन्। तर प्रमुख कुशवाहाले मापदण्ड विपरीत कुनै पालिकामा 3वटासम्म समूह गठन गरेका छन् भने कुनै पालिकामा एउटा पनि समूह नबनाएको स्थानीय किसानको आरोप छ।
ब्लॉक निर्माण के लिए 4 करोड़ रुपया आयल है और शीर्षक में कुल मिलाकर के 15-20 करोड़ रुपया आयल है। ई हाकिम अपन आफन सबके मिल के मिली भगत करके 20 गो नगर पालिका में एक गो ब्लॉक निर्माण के कार्यक्रम है, जबकि 20 नगर पालिका में न दे करके 16 नगर पालिका में देके आफन सबके मिला करके भ्रष्टाचार कर रहा है। यही सबके हम घोर निंदा करी छी आ यही के लेल हमरा अनुसंधान में जाए के होतै या अदालत पुगे के होतै, हम पुगबै, लेकिन हम सब चुप लाके बैठे वाला न छियै।
सक्रिय किसान नराखी गठन गरिएका समूहलाई सार्वजनिक सूचना बिना नै 4 करोड रुपैयाँ वितरण गर्ने सम्झौता कसरी भयो भन्ने प्रश्नमा कार्यालय प्रमुख कुशवाहाले स्पष्ट जवाफ दिन सकेनन्।
अनि 4 करोडको रकम आपसी समझदारीमा आपसी मिलापत्रमा दिएको कार्यक्रम दिएको यस्तो कुराहरू सुन्नमा आएको सर, यसप्रति संक्षिप्तमा बताइदिनु के छ वास्तविकता?
यस्तो छ, अब मैले त भन्छु तपाईँलाई होइन, तपाईँले के भन्नुभयो अरे एकचोटि फेरि भन्नु न, के भन्नुभयो सर?
हजुर, मैले कुरा त स्पष्ट पारिसकेँ होइन। हजुर अब कृषि ज्ञान केन्द्रको प्रमुख पनि हुनुहुन्छ, अनि स्पष्ट पारिदिनु न के छ वास्तविकता, के रहेछ?
फेरि भन्नु न, के भन्नुभयो त? हजुर हजुर, होइन के भन्नुभयो तर एकचोटि फेरि भन्नु न मलाई, मैले अलिकति बुझेन के त यहाँ।
सरकारले कृषि र किसानका लागि वार्षिक करोडौं रुपैयाँ विनियोजन गरे पनि राजनीतिक दबाव र मिलुमतोमा बजेटको दुरुपयोग हुँदै आएको छ, जसका कारण किसानका लागि छुट्याइएको रकम वास्तविक किसानमा नपुगी बिचैमा हराउने गरेको छ। बख्तियार अली, सर्लाही।